नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यही विक्रम सम्वत 2081 साल आज चैत्रको 10 गतेबाट तपाईहरूको लागि यो 16 गतेसम्मको अवधिभित्रमा पिचास योग, सूर्यग्रहण योग, खप्पर योग र जीवनमा यो बेलामा चाहिँ तपाईको शुक्र अस्त, विभिन्न ग्रहहरू तपाईको मीन राशिमा गएर पञ्चग्रह योग र राजयोगहरू पनि पर्न गइरहेको छ। यसको यस्तो अवस्थामा चाहिँ एउटा देशमा देखाउँदा लिएर, विदेशमा देखाउँदा लिएर, राजनीतिक क्षेत्रमा लिएर, मान्छेको स्वास्थ्यमा लिएर अनेक प्रकारको एउटा नकारात्मक प्रभावहरू र धेरै मानिसलाई कालको मुखमा धकेल्दैछ। मैले जस्ताका तस्तै भविष्यवाणी लिएको छु। हजुरहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यो 16 गतेसम्मको अवधिभित्रमा पनि तपाईको लागि एकदमै नराम्रो योगहरू पर्न गएको छ, जसका कारणले पिचास योग, खप्पर योग, पञ्चग्रह योग तपाईको 12औं स्थानमा रोग स्थानमा गएर पर्दैछ। मैले तपाईलाई कुण्डली पनि राख्दैछु, त्यो एकचोटि हेर्नुहोला। यो बेला भनेको एउटा सङ्कटको घडी छ, जसका कारणले तपाईको ठिक 15 दिनमै तपाईको एउटै महिनामा दुईटा ग्रहण, चन्द्रग्रहण, सूर्यग्रहण, राहु र केतुले निल्दैछ। चन्द्रग्रहण पहिला तपाईको कन्या राशिमा लागेको थियो र अब फेरि तपाईको लागि यहाँ विशेष गरेर अब मीन राशिमा लाग्दैछ। यो विभिन्न देशहरूमा पनि यो ग्रहणले चाहिँ प्रभाव पार्दैछ, त्यसको भिडियोहरू मैले राखेको छु र यसलाई चाहिँ दिउँसोको समयमा लाग्दैछ भनेर बताइएको छ। तर पनि मैले यो खप्पर योग, तपाईको पिचास चतुर्थीको योगहरू, पिचास योग अनि तपाईको सूर्यग्रहणको योग, औँसी को दिन, धेरै एउटा नराम्रो दिनहरूको समय सुरु भएको छ। त्यहाँमाथि पनि शुक्र अस्त, देवगुरु बृहस्पति नीच राशिमा, शनि तपाईको लागि आफ्नै राशिमा, यही 16 गते चाहिँ फेरि तपाईको शनि पनि यहीँ प्रवेश गर्दैछन्। यो अवस्थाको एउटा स्थितिमा चाहिँ धेरै व्यक्तिहरूलाई लगभग धेरै नै उथलपुथल ल्याउँदैछ। देशमा मात्र नभई, स्वदेशमा मात्र नभई तपाईको कुनै ठाउँमा भूकम्प जाला, कोही ठाउँमा जहाज क्रस होला, कसैमा दुर्घटना होला, कसैमा घर परिवारमा समस्या होला, कसैको मृत्यु होला। त्यो एउटा नराम्रो योगहरूको निर्माण गरिदिएको छ ग्रहले, एकदमै अशुभ रहेको छ, राम्रो देखिएको छैन। यो कारणले गर्दाखेरि मैले आज तपाईलाई यही चैत्रको 10 गतेबाट 16 गतेसम्मको मैले साप्ताहिक राशिफल आज जस्ताका तस्तै लिएर उपस्थित भएको छु। हुन त राशि अनुसार कसैलाई शुभ होला, कसैलाई नराम्रो पनि होला। हामीले समग्रमा कुरा गर्दा चैत्र महिनाको 10 गतेबाट यही तपाईको लागि मैले चाहिँ यही महिना तपाईको चैत्रको 16 गतेसम्मको कुरा गर्दैछु साप्ताहिक राशिफलमा जस्ताको तस्तै। सबैभन्दा पहिला मैले मेष राशि लिएको छु। हजुरहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर पनि गरिदिनु होला। ग्रहणको बेलामा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, त्यो कुराहरू पनि मैले तपाईँलाई राख्नेछु। राशिको पहिला कुरा गर्नेछु। जुन देशबाट हेर्दै हुनुहुन्छ तपाईँले जति सक्नुहुन्छ यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। सबभन्दा पहिला मेष राशिको कुरा गर्छु। साप्ताहिक राशिफलबाट आजैबाट या भोलि सोमबारबाट तपाईँको शनिबारसम्ममा, आइतबारसम्ममा, अब आउने बेला समयको 16 गते सूर्यग्रहण समयको समयमा शनिबारको दिनमा यो ग्रहण लाग्दैछ। शुक्रबारको दिनमा पिचास योग परेको छ। तपाईँको फेरि यही खप्पर योग यही तपाईँको चैत्रको 16 गते परेको छ। एकै ठाउँमा पञ्चग्रही 5वटा ग्रहको जम्का भेट हुँदैछ। अब मेष राशिको कुरा गरौँ भने मेष राशिलाई केही सहयोगहरू बढ्ने, केही लाभ हुने, आइतबार सोमबारको दिनमा हल्का तपाईँको केही बाधाहरू काममा र अप्ठ्यारो परिस्थिति, भ्रमण गर्न मन लाग्ने, भ्रमणमा प्रसन्न हुने र केही कानसँग सम्बन्धित स्वास्थ्यमा समस्या, बाधाहरू, रोजगारीका क्षेत्रको अवसर मिले पनि धन सम्पत्ति गएर फसिने, केही अर्थ अभावको सामना गर्नुपर्ने, ती विवादमा विविध विषयहरूको सामना गर्नुपर्ने, दाम्पत्य जीवनमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने, त्यो कुराहरू बढी देखेको छ भने तपाईँलाई धेरै कुराको समस्याको समाधान पनि निस्कन्छ र त्यति समस्या पनि थपिन्छन् भन्ने एउटा यो पञ्चग्रही योगमा चाहिँ तपाईँको 12औं स्थानमा गएर मेष राशिलाई चाहिँ धेरै अप्ठ्यारो परिस्थितिहरूबाट बच्नको लागि मित्रहरूको सहयोग या आफ्नो बुद्धिको प्रयोग गर्नुहोला भन्ने कुराहरू देखाएको छ। त्यहाँमाथि तपाईँको लागि यही 16 गतेबाट मेष राशिलाई साढे सतीको दशा पनि लाग्दैछ पूर्ण रूपमा, जसका कारणले जोगिनुपर्ने स्थिति पनि देखाउँछ। मेष राशिको पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनी यदि स्वदेशबाट विदेशबाट हजुरहरू हेर्दै हुनुहुन्छ भने यो समयमा हामीले कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरूमा हेर्दाखेरि मेष राशिको लागि अब सुरुबाट नै तपाईँको यही हप्ताबाट नै अब चुनौती थपिन लागेको छ। हजुरलाई जिम्मेवारी थपिन लागेको छ, बाधाहरू थपिन लागेका छन्। अर्काको स्वार्थका लागि मात्र, अरूको कामको लागि मात्रै आफू प्रयोग भइन सकिन्छ, आफ्नो काम त्यत्तिकै अधुरो रहन सक्छ। सजग रहनु पर्यो। सोमबारदेखि तपाईँको मङ्गलबार बुधबारसम्ममा केही राम्रो प्रतिफल, रणनीतिक राजनीतिक क्षेत्रहरू, नोकरीमा केही प्रसिद्ध कीर्तिमानका योगहरू ती तपाईँलाई देखिन्छन्। तर अब तपाईँको ग्रहण योग, पिचास योग, खप्पर योग, साढे सतीको दशा पनि छिटै लाग्दैछ। यदि शनि खराब छ भने त तपाईँलाई अनेक प्रकारको मृत्युतुल्य कष्ट दिन सक्छ। यहाँ व्यापार व्यवसाय लाभ सोचेका क्षेत्रबाट केही लाभहरू, मेहनतले नाम दाम इज्जतहरू तपाईँलाई केही अप्ठ्यारो परिस्थितिको सँग पनि तपाईँले सम्झौता गर्नुपर्ने, केही बाहिरिनुपर्ने, केही फिजुल खर्चको योगहरूको बढी निर्माण गरिदिएको छ। मेष राशिलाई अब अबको समय केही समय तपाईँको यो समाप्त नहुने बेलासम्ममा धेरै प्रकारका परिस्थितिको सामना जुझ्नुपर्ने र केही तपाईँलाई नयाँ कार्यमा मन जान सक्छ, जमघाट हुन सक्छ। स्वादिष्ट भोजनहरूदेखि लिएर तपाईँलाई केही कमी कमजोरीहरूलाई सुधार गरेर बुद्धिको प्रयोग गरेर हजुरहरूले काम गर्नुपर्ने अवस्था देखाएको छ। हतारमा निर्णयहरू नलिनुहोला, हतारमा कुनै बिजनेसमा लगानी नगर्नुहोला, हतारमा यात्रा नगर्नुहोला, गलत सङ्गतबाट खानपिनबाट पनि हजुरहरूले अलिकति जोगिनुपर्छ भन्ने मेष राशिका व्यक्तिलाई यो साप्ताहिक अबको 7 दिनभित्रको समयमा देखाएको छ। र वृष राशिको कुरा गर्छु म। वृष राशिका गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको लागि अब यो चाहिँ तपाईँको आयाभावमा गएर यस्तो योग बन्दैछ जहाँ खप्पर योग, पञ्चग्रह योग, तपाईँको लक्ष्मी योग, धान योग लिएर तपाईँका लागि पिचास योगदेखि लिएर गुरुजन जस्ता नराम्रा योगहरू पनि परेका छन्। यो बेलामा वृष राशिका व्यक्तित्वहरूलाई आर्थिक राजनीतिक भ्रमणदेखि लिएर विद्यार्थीहरूका लागि, इष्टमित्रका लागि, साथीभाइका लागि केही रमणीय र नवीन कार्यका लागि एउटा योगको निर्माण गरेको छ। यसमा हजुरहरूले बुद्धिको प्रयोग गर्नु पर्यो। जग्गा जमिनसँग सम्बन्धित सफलता प्राप्तिको योग, आध्यात्मिक क्षेत्रमा रुचि, तपाईँको काममा सफलता, सामाजिक कार्यमा रुचिहरू विभिन्न क्षेत्रबाट बढ्न सक्छन् हजुरहरूले। त्यो एउटा चाहिँ राम्रो प्रतिफल वृष राशिलाई चाहिँ ग्रहले प्रदान गरिदिएको छ। यसमा चाहिँ तपाईँको उतार चढावका साथसाथै तपाईँले प्रगति पनि गर्न सक्नुहुन्छ। अवस्थाहरू बुझ्नु पर्यो, कामलाई बुझ्नु पर्यो, बोझहरू आउन सक्छन्, अवसरहरू पनि आउन सक्छन्, सहयोगीहरूको साथ पनि मिल्छ। काममा सन्दर्भमा अप्ठ्यारा परिस्थितिको सम्झौता गर्नमा निर्णय लिनु पर्यो, त्यसलाई जोखिम लिनु पर्यो, बोल्नु पर्यो। सम्झौतासँग तपाईँ डराउनु भएन, अप्ठ्यारो परिस्थितिसँग डराउनु भएन। अरूको स्वार्थका लागि आफूभन्दा पनि आफ्नो कामको लागि सबभन्दा पहिला हेर्नु पर्यो। अर्को कुरा तपाईँको बुधबार यो शुक्रबार अब जुन छन् यसमा प्रेत योगहरू परेका छन्, भूत प्रेतका योगहरू परेका छन्, पिशाच योग परेका छन्, पितृ योगहरू परेका छन्। यसमा केही कुराहरू आम्दानी, तपाईँका स्रोत साधनहरू, अब बालरिष्ट दोष परेको छ, यहाँ केही काम गर्न सफल भइएला, केही काम गर्न गाह्रो होला। वृष राशिका व्यक्तिहरूले बल र श्रमभन्दा पनि बुद्धिको अलिकति प्रयोग गरेर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ, किनकि यो वैदेशिक क्षेत्रमा बस्नेहरूले लाभहरू, प्रगतिहरू, उन्नतिहरू गर्न सक्नुहुन्छ। सवारी साधनको यो खर्चको योग छ र तपाईँको नोकरी, पेसा, व्यापार, व्यवसाय, कार्यक्षेत्र, कर्मक्षेत्र, साधकको अन्तिम व्यापार व्यवसाय बोलीलाई चाहिँ अलिकति प्रभावित तपाईँको सल्लाह सुझावद्वारा बच्ने, गृहिणी जीवनमा गृहकालमा तपाईँको लागि केही राम्रो प्रतिफल यसले चाहिँ तपाईँलाई समग्रमा दिन सक्छ भन्ने कुराहरू देखाउँछ। वृष राशिलाई त्यति नराम्रो त छैन, भए पनि मेष राशिको जस्तो छैन, किनकि यो तपाईँको बाल रिष्ट योग, पिचास योग, सर्प योग, एकैचोटि खप्पर योग, एकैचोटि तपाईँको लागि यहाँ राहु केतु, तपाईँको अनेक प्रकारका ग्रहण योगहरू, चतुर्थी पिचास चतुर्थी योगहरू यहाँ एकैचोटि पर्न गएका छन्। एकै महिनामा दुईटा ग्रहण छन्, जसका कारण त्यति राम्रो प्रतिफल नमान्नु होला, यो हप्ताको त्यति शुभ नमान्नु होला। अब वैशाख लागिसकेपछि केही राम्रो होला। र अर्को कुरामा मिथुन राशिको लिँदैछु मैले। मिथुन राशिको यदि गुरु बुबा आमा र देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने म जस्ताको तस्तै यो भिडियोहरू हजुरहरूको माझमा राखेको छु। मिथुन राशि हुनुहुन्छ भने वैदेशिक यात्रा या विदेशमा बस्ने, आफ्नो पैतृक स्थानबाट पर बस्ने काम गर्नेहरूलाई आर्थिक उपचारहरूका लागि र धन कमाउनका लागि र लगानी गर्नका लागि एउटा राम्रो अवसरहरू हजुरलाई कर्मस्थानबाट तपाईँलाई धेरै मौका दिँदैछन्। तर स्वास्थ्य समस्या, घर परिवारको तनावहरू, घर परिवारमा समस्याहरू, रोगी बिरामीहरू, बाणीका समस्याहरू, केही कारणहरू आउन सक्छन्। अब बाणीले अरूलाई प्रभावित पारेर काम गरेर खाने योग बनेको छ, विचार गर्नुपर्छ, नत्र पश्चाताप हुन्छ मिथुन राशिका व्यक्तिहरूलाई। नभए नवकार्यहरूमा सामान्यतः बाधाहरू आउन सक्छन्। नजिकका साथीभाइसँगको केही सहयोगहरू, प्रेम आकर्षणको योगहरू र प्रेममा सफलता मिल्ने र केही त्यो कुराहरू पारिवारिकका सदस्य बिचमा यदि अभावित हुनुहुन्छ भने कुनै प्रेम रिलेसनलाई अगाडि बढाउनको लागि केही अल्प रोगहरू देखा पर्न सक्छन् र खानपिन समाधान रहनुपर्छ। विद्यार्थीजनहरूका लागि अध्ययनशीलको समय चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिहरू, कमजोर अवस्थाहरू, अध्ययनमा अलिकति विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूले उच्च शिक्षा हासिल गर्नेहरूका लागि विशेष ध्यान दिनुपर्ने स्थिति पनि अलिकति बढी देखिएको छ। पहिलो दिन रमाइलो रहनेछ, प्रियजनसँगको भेटघाट, यात्रा गर्ने अवसरहरू जुट्न सकिन्छ। धनमाल तपाईँको सोमबारको समयमा अप्ठ्यारो भोजस्थिति, भोलिको दिन पनि तपाईँको सोमबारको दिन पनि अलिकति सजग, अलिकति धनमालहरू हराउन सक्ने, चोरी हुन सक्ने, तपाईँको अर्को ठाउँमा कहीँ अब त्यस्तो डकुमेन्टहरू हराउन सक्ने, धेरै कुराको यहाँ चाहिँ ठगिन सकिने व्यक्तिहरूबाट मिथुन राशिका लागि यो देखिन्छ। र अर्को कुरा तपाईँको बुधबारदेखि स्थिति तपाईँको केही सुधार आउन सक्छ। नयाँ कार्यहरूमा शुभचिन्तकहरूको साथसाथ जुट्नु भयो भने आँटेको कामहरू बन्ने र तपाईँको सप्ताहान्त कामहरू बन्ने, नाम दाम इज्जत हात पार्न सकिने एउटा राम्रो योगहरूको निर्माण भएको छ। यसले धेरै पोजिटिभ र राम्रो प्रतिफल तपाईँलाई यहाँ मिथुन राशिलाई जुराउनेछ। मिथुन राशिको लागि त्यो कुराहरूलाई अलिकति विचार गर्नै पर्ने अवस्था चाहिँ तपाईँको ग्रहबाट देखिन्छ। अब अन्तकाल अन्तखानमा गएर हेर्ने हो भने यो साताको लागि सोचे जस्तो सहयोग चाहिँ तपाईँलाई मिल्दैन, धेरै आशा गर्नुहोला अन्य व्यक्तिहरूबाट। व्यापार व्यवसायका क्षेत्रमा, कर्मस्थानमा, कार्यक्षेत्रमा, तपाईँको आँटेका कार्यहरूमा, नयाँ कला सङ्गीत क्षेत्रहरू, विशेष अन्तिम माताको स्वास्थ्यलाई पनि विचार गर्नुपर्छ। चिन्ता, करियरलाई लिएर केही समस्याहरू, नियमहरूको पालना गर्नुपर्ने अत्याधिक बढी देखिन्छ मिथुन राशिका लागि। अब मैले कर्कट राशिको कुराकानी गर्दैछु। हजुरहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। यो एकदमै पिचास योग, खप्पर योग, तपाईँको पञ्चग्रह योग, अनेक प्रकारका नराम्रा ग्रहण योग परेका छन्। यो त्यति राम्रो छैन। अर्को कुरा चाहिँ अग्रजहरूको कर्कट राशि लिन्छु मैले। कर्कटहरूका राशिहरू जो भित्र हुनुहुन्छ, यहाँहरूले घर परिवार, अग्रजहरू, गुरुमाता पिताहरूबाट सहयोग लिएर मार्गदर्शन गरेर काम गर्नुहुन्छ भने त्यो क्षेत्रमा जो विद्यार्थी हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, जो स्वदेशमा हुनुहुन्छ, उहाँहरूले पढ्नका लागि सामाजिक कार्यमा सफलता, तपाईँको साताको अन्तमा थोरै मानसिक शान्ति र व्यावसायिकका लागि लाभ हुने सम्भावना र यो साताको लागि आर्थिक फल समेत प्राप्त हुन सक्ने, उच्च स्तर व्यक्तित्वसँगको भेटघाट कार्यमा केही व्यक्तित्वहरूसँग हल्का मतान्तर हुने सम्भावना अलिकति बढी देखिएको छ र वाद विवाद अप्ठ्यारा परिस्थितिहरूमा नपर्नुहोला। यो हप्ताको लागि पनि तपाईँको लागि मध्यम अवस्था छ र बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ र नयाँ नयाँ कार्यहरू गर्नका लागि समय उत्तमले पर्खिरहेको छ। अब यो बेला अलिकति सूर्य तपाईँको शुक्र अस्त, ग्रहणको योग हैन, पिचास योग, खप्पर योग, अलिकति यो चैत्र महिना कर्कट राशिले यदि कुनै लगानी ठुलै महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ, विदेश जाने सपनाहरू छन्, यो अलिकति सकिएपछि जानु होला। वैशाख महिना लागेपछि तपाईँलाई अब अढाइएको दशा पनि छुट्टी हुँदैछ र राम्रो पनि समय आउँदैछ र सन्तानको प्रगति उन्नति तपाईँलाई मिल्नेछ र शिक्षा दीक्षामा उनीहरूले सफलता प्राप्ति गर्छन्। गुमाएको स्थानहरू पुनः प्राप्त गर्न सक्ने या घर जग्गा जमिनहरू भूमिहरू जोडिदिने कर्कट राशिका लागि चाहिँ एउटा शुभ योगहरूको निर्माण हुन सक्छ र अरूको काममा पनि तपाईँले खटिनुपर्ने, व्यवसायमा व्यवसायहरू बढाउने इच्छा हुन सक्छ। त्यो व्यापार व्यवसाय तपाईँको मङ्गलबार, बुधबार, सोमबार भौतिक साधनहरूमा जुट्नेको योगहरू देखुन लिएर तपाईँलाई केही कसिलो व्यापार व्यवसाय, बुधबार स्वास्थ्यको लागि समस्याहरू, कर्मक्षेत्र, कार्यक्षेत्र, परिस्थिति चिताएको केही काम रोकिएको नमिल्दाखेरि तपाईँको लागि केही परिशिष्ट अधिकारीहरू, गोपनीयता अपनाउनु पर्ने, ध्यान वृद्धिहरू तपाईँका जीवनमा विभिन्न प्रतिष्ठित पर्दाको एउटा किसिमको एउटा तपाईँलाई त्यहाँ योगहरू आउन जान्छ। जस्तै हरेक व्यक्तिहरू तपाईँका यो बेलामा चाहिँ यो हप्तामा चाहिँ धेरै जुट्नेछन्, किनकि त्यो ग्रहले पनि त्यस्तो तपाईँलाई भाग्य स्थानमा गएर खप्पर योग, पिचास योग, तपाईँको अर्को चाहिँ बालरिष्ट दोषहरू देखुन लिएर पितृ दोषहरू देखुन लिएर यो हप्तामा बन्दैछ। एकैचोटि साप्ताहिक राशिफलमा एकदमै खतरनाकको योगहरू मलाई लाग्छ है। अरू गुरुहरूको राशिफल मेरो राशिफलमा फरक छ र मलाई चाहिँ के लाग्छ भने यो हप्ता एकदमै जटिल समस्याको सामना गर्नुपर्ने स्थितिहरू सबै राशिहरूलाई देखिन्छ, त्यति राम्रो चाहिँ छैन। अब अर्को कुरामा चाहिँ सिंह राशिको कुरा गरौँ। सिंह राशिकै व्यक्तित्वहरू हुनुहुन्छ भने गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यो बेलाको समय नयाँ सवारी साधनको योगहरू रहेको छ। यदि सिंह राशिको हुनुहुन्छ भने तपाईँले लिन चाहनुहुन्छ भने अब मेरो हिसाबले नलिनु होला, किन भन्दाखेरि एउटा शुक्र अस्त जो भौतिक सुखकारक तपाईँको घर गाडी, जग्गा जमिन, भूमि, चल अचल सम्पत्ति, पैतृक सम्पत्तिलाई शुक्रको ग्रह अस्त भएको बेलामा कार बाइकहरू नलिनु होला, लिनु पऱ्यो नि वैशाखमा लिनु होला। सामाजिक सेवाको काम गर्ने अवसरहरू प्राप्त हुन्छन्। पारिवारिक जीवनमा प्रेमको कमी चाहिँ हुने छैन। आध्यात्मिक क्षेत्र, धर्मकर्ममा रुचि बढ्छ। वैदेशिक रोजगारहरूमा अनुसार तपाईँले सोचे अनुरूपको राम्रो प्रतिफल परिणाम, धातुको कार्यहरू, सुनको कारोबारहरू, पहेँलो चिजको कारोबारहरू, केही ठुल्ठुला निर्णयहरू लिन तपाईँको लागि त्यति ठिक छैन। किनकि यो बेला चाहिँ अबको यो चैत्र महिना चाहिँ अब लगभग सिद्धिन सिद्धिन लागेको छ, 15 अब 10 दिन गइहाल्यो, 20 दिनको कुरा छ। यहाँ चाहिँ त्यो कुरामा अलिकति तपाईँले सामान्यत रूपबाट विचार गर्नुपर्ने अवस्था आएको छ। स्वास्थ्य देखाउनुमा बाधा हानिहरू, दाम्पत्य जीवनमा कष्टहरू, यो सिंह राशिलाई पनि ग्रहणको प्रभावहरू, पिचास योगको प्रभावहरू, बालदृष्ट योगको प्रभावहरू, यो कुण्डलीमा यस्ता यस्ता योगहरू बनेका छन्। अर्थ समस्याको समाधान निकाल्नुपर्ने हुन्छ र बुद्धिको प्रयोग गर्नुपर्ने हुन्छ। यो सिंह राशिका व्यक्तिहरूलाई सोचे जस्तो तपाईँले एकदमै नसोचिदिनु होला, किन भन्दाखेरि यो समयमा आँट गर्न सकिँदैन, रोकिन सकिन्छ, भ्रममा पर्न सकिन्छ। तपाईँको अष्टम स्थानमा गएर मृत्युतुल्य कष्ट दिन सक्छ हजुरहरूलाई। सवारी साधनको चोटपटक, दुर्घटनाको योगहरू, पिसाबको समस्या, बालको समस्या, पित्तको समस्या, शरीरमा कम्पनहरू, शरीरमा गाह्रो हुने, शरीरमा थकान हुने, विभिन्न सिंह राशिका व्यक्तित्वहरूलाई यो साप्ताहिक राशिफल जुन छ एकदमै खतरनाक छ। मृत्युतुल्य कष्ट तपाईँलाई हस्पिटलमा पुर्याउन सक्छ, हस्पिटलमा सुत्नुपर्ने हुन सक्छ, विवादित विषय पुर्याउन सक्छ, एक्सिडेन्ट भएर कुनै फ्र्याक्चरहरू हुन सक्ने सम्भावना छ। सिंह राशिका लागि एकदमै अष्टम स्थानमा पिचास योग, खप्पर योग, तपाईँले यदि विश्वास गर्नुहोला, मैले सत्य कुरा जे हो त्यही। अब राशिमा त सबैलाई त्यस्तो नहोला, हजुरहरूको ग्रह उच्च होला, हजुरहरूका ग्रह राम्रा होला, तर यो बेलाको समय जुन सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई अष्टम स्थानमा खप्पर योग, पिचास योग, बालरिष्ट दोष, पितृ दोष, एकैचोटि यति नराम्रा गुरुचण्डाल जस्ता दोषहरू एकैचोटि तपाईँलाई आक्रमण गरिरहेका छन्। अष्टम स्थान मृत्यु स्थानबाट तानिरहेको छ, जसका कारणले यो जोगिनुपर्ने स्थिति आउँछ। र तपाईँको लागि यहाँ राशिफलमा जस्तो बताइए पनि तपाईँको एउटा राशिफलको हिसाबले सिंह राशिका व्यक्तिलाई एउटा कालको समय त सुरुवात हुँदैछ। किन भन्दा यही दिनबाट अढाइयाको दशा पनि तपाईँलाई लाग्दैछ। अष्टम भावमा धेरै पञ्चग्रह योग बनेका छन्, अनुकूल समय त्यति छैन। साथमा प्रयत्न गर्नुपर्छ, लक्ष्यलाई पूर्ण गर्नुपर्छ, आफ्नो काम आफू गर्नुपर्छ, अरूलाई भर पर्नु हुँदैन, आकर्षित गरेर अरूलाई प्रभावित विभिन्न अप्ठ्यारा चुनौतीको सामना गर्नुपर्ने स्थिति हुनसक्छ। पारिवारिक छिमेकी आफन्तजबाट टाढाइनुपर्ने स्थितिहरू आउन सक्छन्। यहाँ चाहिँ तपाईँको लागि भरपर्दो अरूको भरपर्दो कसैको पनि नपर्नु होला। र स्वास्थ्यको विषयलाई लिएर, खानपिन लिएर, फुड पोइजनदेखि लिएर अनेक प्रकारको तपाईँले समस्याको सामना गर्नुपर्ने स्थितिहरू बढी नै देखिएको छ सिंह राशिका व्यक्तिहरूलाई। त्यो कारणले प्रसन्नता रहने, साधना गर्ने, योगा गर्ने, ओम मन्त्र जप गर्ने, यदि कुनै स्वास्थ्य समस्या देखियो भने तुरन्त डाक्टरको सल्लाह सुझाव पनि लिने र ग्रहको स्वस्ति शान्ति गराउने। पेटसँग सम्बन्धित, घुँडासँग सम्बन्धित तपाईँलाई अनेक प्रकारका नकारात्मक प्रभावहरू, समस्याहरू, धन खर्च हुने, विद्यार्थीहरूका लागि तर्क वृद्धिमा केही वृद्धि भए तापनि यो साताको लागि नोकरी, पेसा, व्यापार, व्यवसायको साथमा केही थोरै मिडिया या चलचित्रसँग सम्बन्धितको कुरालाई लिएर, आउटडोर इन्डोरहरूसँग सम्बन्धित कुरालाई लिएर केही त राम्रो प्रतिफल तपाईँले पाउन सक्नुहुन्छ। तर सोचे जस्तो त्यस्तो राम्रो प्रतिफल तपाईँको जीवनमा आउँदैन। हेर्नुहोस्, एकदमै गाह्रो छ। यसका कारणले हजुरहरूले यो कुरालाई एकदमै बुझेर फलो गरेर अगाडि बढ्नुपर्ने स्थिति हुनसक्छ र मैले सिंह राशिलाई त्यति राम्रो देखेको छैन। अब अर्को राशि लिन्छु मैले, कन्या राशि। कन्या राशिको गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने जस्ताको तस्तै यहाँ राख्दैछु। कन्या राशिका व्यक्तित्वहरूलाई दाम्पत्य जीवनको एउटा योगमा चाहिँ जोडिने सम्भावना धेरै छ र तपाईँको लागि यो चैत्रको 16 गतेसम्म त त्यति राम्रो दिन छैन र अलिकति यो चैत्र महिना पनि तपाईँको लागि त्यति राम्रो छैन वास्तविक भन्ने हो भने। आध्यात्मिक क्षेत्रमा एउटा किसिमले विद्यार्थीहरूले पढ्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा केही रुचि बढ्न सक्ने, केही राम्रो भएर जान सक्ने योगहरू पनि देखिन्छन्। केही नयाँ नयाँ व्यक्तिसँगको भेटघाटहरू, केही मित्र बनाउनमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र तपाईँको यो हप्तामा विभिन्न तपाईँका केही मतभेदहरू छन् र सामाजिक पद प्रतिष्ठाहरू, नयाँ कार्यको सिद्धिको योगहरू बन्न गइरहेको छ। घरेलु जीवन, अग्रजहरूको कष्ट, अग्रजहरूमा परिवारमा समस्याहरू, प्रेममा कमी हुने, राम्रो नहुने, विद्यार्थी दाजुभाइ दिदीबहिनी अध्ययनका क्षेत्रहरू र कला सङ्गीत क्षेत्रहरू यो साताको लागि केही सामाजिक कार्यमा बढेर अगाडि बढ्ने र व्यवसायका क्षेत्रबाट केही राम्रो प्रतिफल, परिणामहरू, शुभ फलको प्राप्ति या आउन सक्ने योगहरू भने देखिएका छन्। साथमा चाहिँ तपाईँको कन्या राशिका व्यक्तित्वहरूलाई धनको वृद्धि पनि गर्न सक्नुहुन्छ, तर तपाईँको पनि त्यति सातौँ दृष्टि सिधै ग्रहणको योगहरू हजुरको कुण्डलीमा पर्न गइरहेको छ। यसले तपाईँको षष्ठौँ स्थानमा यो ग्रहण योग छ, यसले अलिकति त्यति राम्रो प्रतिफल त दिँदैन। भविष्यमा यो अहिलेको ग्रहण पछिको समयमा तपाईँलाई केही राम्रो हुन सक्ला, तर बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, केही सफलता प्राप्ति गर्नमा निकै मेहनत र सङ्घर्ष गर्नुपर्ने स्थितिहरू, ऊर्जावान रहनुपर्ने हुन्छ। तपाईँको कोही माताको स्वास्थ्यलाई लिएर, घर परिवारको स्वास्थ्यलाई लिएर चिन्ताका विषयहरू, विभिन्न बाधाहरू कन्या राशिलाई आइराख्न सक्छन् र घरेलु समस्याहरू देखा पर्न सक्छन्। बेसुरमा बोल्ने, बेसुरमा वचन दिने, आत्तिने, मन कन्ट्रोल नहुने, अध्ययनमा बलमा तपाईँको लागि त्यति राम्रो छैन र भरपर्दो कामहरू बिग्रन सक्छ, स्वास्थ्यको समस्या पर्न सक्छ, सजग रहनुहोला। बुधबार स्थिति एउटा किसिमले हेर्ने हो भने केही थोरै मध्यम अवस्था छ। केही अरूलाई उछिन्न सक्ने, अगाडि बढ्न सक्ने, आस मारेको कामहरू अचानक बन्दिनेले फेरि तपाईँलाई खुसी पनि आउन सक्छ। तर शत्रुमाथि विजय प्राप्ति गर्न र केही यात्राको योगहरू भने बनेको छ। र अब यो ग्रहण, पिचास योग, पितृ योग, यो क्षेत्रमा चाहिँ तपाईँ अलिकति केयर चाहिँ गर्नै पर्ने अवस्था छ। एकदमै तपाईँ ढुक्क भएर अगाडि नबढ्नुहोला। र यो चैत्र महिनाको 16 गतेसम्ममा अबको समयबाट कुनै राम्रो प्रतिफल, राम्रो कामहरू आँटेर नगर्नुहोस् भन्ने कुराहरू देखाएको छ। अब तुला राशिको कुरा गर्छु म। तुला राशिको गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई तपाईँको एउटा पञ्चम स्थानमा गएर, बुद्धि स्थानमा गएर तपाईँको खप्पर योग, पिचास योग, बालदृष्ट दोष, अनेक प्रकारका अशुभ अशुभ योगहरू परेका छन् है। यो दोषमा चाहिँ तपाईँलाई अलिकति फिजुल खर्चबाट आर्थिक पक्षलाई, आर्थिक लेनदेनको कुरालाई लिएर अलिकति जोगिनु होला। खर्च हुन्छ तर नयाँ नयाँ अवसरहरू, लाभहरू त्यत्तिकै जति खर्च हुन्छ त्यो त्यहाँभन्दा बढी पैसा पनि कमाउने परिश्रम गरिने। सोमबारदेखि पारिवारिक जीवनको असमझदारीहरू र केही मनोकामना अधुरो रहने, स्वास्थ्य कमजोर रहने र अध्ययनमा मन एकाग्रता नहुनु, आँट गर्न नसक्दा कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति पछि परिन्छ कि भन्ने कुराहरू छन् र मेहनतले गर्दा पहिलेका कमजोरीहरूलाई सुधार गर्ने या स्रोत साधनबाट जुटेर तपाईँ कुनै परिस्थितिलाई परिवर्तन गर्न सक्ने या जीवनशैलीलाई केही परिवर्तन गर्न सक्ने त्यो योगहरूको निर्माण चाहिँ ग्रहले देखाउँछ कन्या तुला राशिका व्यक्तिहरूलाई है। तुला राशिको व्यक्तिहरूलाई यो साताको केही तपाईँको आत्मविश्वास चाहिँ रहिरहन्छ, ग्रहण लागे पनि र यो ग्रहणले केही समय आफूलाई अलिकति व्यक्तिगत जीवनमा निखारताहरू, तपाईँको श्रमको उचित मूल्याङ्कनहरू यसले चाहिँ ल्याउँछ र केही विजय प्राप्ति गर्नुहुन्छ। आमाको स्वास्थ्यलाई चिन्ता र पारिवारिक जीवनमा अलिकति तनावको स्थितिहरू, कमजोर अवस्थाहरू, राजनीतिक या पोलिटिसियन क्षेत्रहरूदेखि लिएर तपाईँको कुनै पनि निर्णयहरू झ्याप्प नदिनु होला। माता दुर्गाको पूजा गर्ने, ध्यान गर्ने, साधना गर्ने, दुर्गा मातालाई रातो फुलहरू चढाउने, ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्ने, साथमा चाहिँ तपाईँको धार्मिक दिनचर्याबाट, कुनै मन्दिरबाट, कुनै त्यस्ता संस्थाबाट, कुनै एनजिओबाट चाहिँ तपाईँको त्यो क्षेत्रमा चाहिँ घर, जग्गा, जमिन, व्यापार व्यवसायसँग सम्बन्धित तपाईँले कुनै आउटडोर इन्डोरसँग सम्बन्धित विभिन्न जस्तै सेयर, अनलाइन मार्केट, डिजिटल मार्केटहरू, सहकार्यहरू ढिलासुस्ती नगर्नुहोला। र तपाईँको लागि यो समयमा राजनीतिक क्षेत्रमा सवारी साधनमा तपाईँको लागि अलिकति परिवर्तन र सवारी साधन चलाउँदाखेरि अलिकति राम्रो तरिकाले अगाडि बढ्नुपर्छ। यो गरे बापत तपाईँको लागि अपरेसनको योगहरू पनि अलिकति बढी बनाएको छ र समग्रमा तपाईँको लागि अलिकति अप्ठ्यारो परिस्थितिहरू ल्याउन सक्छ र केही प्रमोसनको योगहरू पनि देखिएको छ। अब तुला राशिका लागि पञ्चम भावमा गएर यत्र योगहरू पर्दा पनि केही राम्रो प्रतिफल, केही राम्रो परिणामहरू, शुभ फलको प्राप्ति चाहिँ गराउन सक्छ भन्ने कुराहरू मुख्य रूपमा देखाएको छ है। अब यो हप्ताबाट अबको 7 दिनभित्रमा वृश्चिक राशिको कुरा गर्दैछु मैले। वृश्चिक राशिका गुरु, बुबा, आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने वृश्चिक राशिको व्यक्तित्वहरूलाई यो समयमा तपाईँको सवारी साधनको योग चाहिँ छ। सुख भावमा गएर अलिकति यसले चोटपटक, दुर्घटना, पेटको समस्याहरू, घर परिवारमा रोगी बिरामी, घर परिवारमा मतभेदहरू यो ग्रहणको कालमा जति पनि हुनुहुन्छ यो आजबाट जुन बन्दैछ यसले जग्गा जमिनसँग सम्बन्धित तपाईँलाई लाभ दिन सक्छ, घर गाडीको जग्गा जमिनको फाइदा गर्न सक्छ। तर कुनै नयाँ प्रियजनहरूसँग, नयाँ व्यक्तिसँगको भेटघाटहरू तपाईँको उनीहरूको पेटका रोगहरू देखा पर्न सक्छन्, पेटमा समस्या हुन सक्छ। प्रेम सम्बन्धमा मध्यम अवस्था छ भने सामान्यत रूपबाट साझेदारी काम, व्यापार व्यवसाय नवभित्रबाट क्षेत्रबाट बाधाहरू, अर्चनहरू, खुट्टा अडाउनेहरू, षड्यन्त्र रच्नेहरू, तपाईँलाई मानसिक रूपमा दुःख भोग्ने, एकदमै बढी बाधा पुर्याउने, निवास परिवर्तन गर्नुपर्ने या बस्ने स्थानलाई चाहिँ परिवर्तन गर्नुपर्ने, सामाजिक पद प्रतिष्ठा या तपाईँलाई त मिले पनि मधुर भोजनहरू तपाईँलाई त्यो संयोग चाहिँ जुरेको छ। कुनै सेमिनार पार्टीहरू भोजभतेरमा सहभागी हुने आदि योगहरू बनेका छन्, जसका कारणले गर्दा वृश्चिक राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा चाहिँ थोरै केही राहत, हजुरहरूको स्वास्थ्यमा राहत मिले पनि केही समस्याहरू लम्बिन पनि सक्छन्। जस्तै कानुनी विवाद विषयहरू भयो, कामको व्यापार व्यवसायको भयो, विदेश जाने कुराहरू भयो, केही अलिकति बढ्न सक्छन्। पितासँगको सम्बन्धमा या साथमा तपाईँको लागि व्यापार व्यवसायहरू गर्दा कर्मक्षेत्र, कार्यक्षेत्र, प्रशंसा, यात्रा, सुखदहरू, नयाँ सम्पर्कमा त्यही बढाउने योगहरू, सदैव काल भैरवको दर्शन गरेर कामहरू गर्नु पर्यो। ओम नमः शिवाय मन्त्रको जप गर्न सक्नुहुन्छ, केही राम्रो हुन्छ। र अर्को कुरामा चाहिँ वृश्चिक राशिका व्यक्तित्वहरूलाई यो समयमा केही उतार चढावहरू अध्ययनदेखि लिएर, स्वास्थ्यदेखि लिएर, पारिवारिक जीवनदेखि लिएर, इष्टमित्रदेखि लिएर, देश विदेशमा बस्नेहरू व्यक्तित्वहरूका लागि अझै पनि यो चैत्रको 16 गतेसम्ममा हजुरहरूले समस्याको सामना गरिरहनु पर्ने स्थिति र तपाईँको खानपिनको कुरालाई लिएर असमझदारीका बाधाहरू, अवरोधहरू, तपाईँका कमजोरीहरू, विभिन्न कारणहरू रहिरहन सक्छन्। यो बेलामा तपाईँले जति जति हुन सक्छ उपलब्धिहरू बचाउने र जोगाउने र आफूले विशेष गरेर सही कुराको पत्ता लगाएर मात्र अगाडि बढ्ने, त्यो गर्नु भएन भने धेरै समस्याको तपाईँले सामना र बाधाहरूको एउटा योगहरू भने देखिन्छ है। यो चिजमा चाहिँ हजुरहरू जोगिनुपर्छ भन्ने कुराहरू देखाउँछ। मकर राशिको कुरा गर्दैछु मैले। मकर राशिका गुरु, बुबा, आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने आजकै दिनबाट मकर राशिका व्यक्तिहरूलाई केही होइन, धनु राशिको व्यक्ति है, धनु राशिका व्यक्तित्वहरूको कुरा गर्दैछु मैले। धनु राशिका व्यक्तिहरूलाई अब यो चाहिँ तपाईँको पराक्रम भावमा गएर यस्तो योग बन्दैछ, हुनसक्छ तपाईँको यात्राको योगहरू बनाउन सक्छ यो ग्रहले। दाजुभाइ दिदीबहिनीप्रति र नयाँ मित्रप्रतिबाट घात हुनसक्छ, हजुरहरूलाई एकदमै घात हुनसक्छ। चेस्टको र समस्या, मुटुको समस्या अलिकति ख्याल गर्नुहोला। चोटपटकको दुर्घटनाको योगहरू बनेको छ। केही सहयोगीहरू जुट्छन् र केही भेटघाट गर्ने, केही फिजुल खर्चको योग, वाद विवादमा पर्न सक्ने सम्भावना छ। यो हप्ताभरिको दोषहरू देखाउनेहरू र दोषहरू लगाउने मात्र व्यक्तिहरू धेरै हुन्छन् जीवनमा। तपाईँको कम होला भन्दा त्यो छैन कि दोषहरू कसरी देखाउने, दोषहरू हजुरलाई कसरी प्रभावमा पार्ने त्यो बढी छ, बिगार्ने कसरी, हजुरलाई दोष कसरी देखाउने, वाद विवाद, समस्याहरू, यी विभिन्न उपलब्धिहरू प्राप्त गर्न कठिनको छ। र तपाईँको बुधबार पछिको समयमा केही राम्रो भए पनि फेरि ग्रहण पिचास योग यो अब लगभग साढे सतीको दशा मुक्ति हुँदैछ। चैत्रको 16 गतेसम्ममा तपाईँलाई कुनै पनि कार्यहरू हातमा नलिनुहोला, नगर्नुहोला र शत्रुमाथि विजय प्राप्ति गर्नेछ। यो हप्तामा विगत केही कमजोरीका समस्याहरूबाट अलिकति पछि परिन सक्ने, सजग रहनुपर्ने स्थितिहरू तपाईँको ग्रहले प्रत्यक्ष रूपमा मकर धनुराशिलाई देखाउँछ। धनुराशिका व्यक्तिहरूलाई उच्च शिक्षाको अवसरहरू, विदेशमा बसेर कला, सङ्गीत क्षेत्रहरू, मोडलिङ, कलाकार, मिडिया क्षेत्रसँग सम्बन्धित मुद्दा मामिलामा केही थोरै राहत र सफलताहरू हजुरहरूलाई प्राप्त हुन सक्छ। व्यापार व्यवसायलाई लिएर गरेका यात्राहरू लाभदायक हुन्छन् र सेयर बजारसँग सम्बन्धित तपाईँको लागि धन आर्जन गर्न सकिने। भगवान शिवलाई सदा आफ्नो सबै कार्यहरू अर्पण गरेर भगवान शिवको अभिषेकहरू, रुद्र अभिषेक गरेर काम गर्नुहुन्छ भने त्यो क्षेत्रमा तपाईँलाई एउटा राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति हुने योगहरू धनु राशिका व्यक्तिहरूलाई निरन्तर देखिएका छन्। किनभने धनु राशिका व्यक्तिलाई एउटा केही ठुलो महत्त्वपूर्ण रुचिहरू, विज्ञ जिज्ञासाहरू धर्मप्रति पनि बढ्न सक्छ। दाम्पत्य जीवनसँगको सम्बन्ध राम्रै र सुख कार्यहरू हुनसक्छ, सुख शान्तिहरू हुनेछन्। प्रेमकला, सङ्गीत कार्य सिद्धिहरू, व्यापार व्यवसायहरू, केही दुःखहरू भोग्नुपर्ने स्थितिहरू, केही बाधाहरू, अवरोधहरू, समस्या दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा अध्ययनमा केही सफलता मिलेर केही सुधार होला। अब यो बेलाको समय भनेको पिचास, खप्पर योग, बालरिष्ट दोष, कालसर्प दोष, तपाईँका औँसी तिथि, अनेक प्रकारका ग्रहणका दोष छन्। यो बेलामा अलिकति सजग भइदिनु होला। अब कुनै पनि काम गर्न चाहनुहुन्छ भने चैत्रको 18 गतेबाट हजुरहरूको यहाँ चाहिँ साढे सतीको दशा सकिन्छ र राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। अहिलेको बेलामा आत्तिएर हतारिएर कुनै पनि त्यस्तो कर्महरू नगर्नुहोला भन्ने कुराहरू देखाएको छ। यसमा हजुरहरू एकदमै होसियार सजग पनि हुनुपर्छ। आत्तिएर हतारिएर गरेका कार्यहरू तपाईँका लागि त्यति राम्रो प्रतिफल दिँदैन। अब मकर राशि लिइसके मैले। मकर राशिका गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, मकर राशिको व्यक्तिलाई के छ भन्दाखेरि मकर राशिको व्यक्तिलाई जग्गा जमिन, अध्ययनको क्षेत्रहरू, कार्यक्षेत्रमा केही तपाईँको द्वितीय भावमा योग ग्रहणको योग बन्दैछ, जसका कारणले शिरसँग सम्बन्धित हल्का फुल्का तपाईँको लागि र यसै गरी तपाईँको रोगहरू बिमारहरू देखा पर्न सक्छन्। र अर्को कुरा जल क्षेत्रसँग सम्बन्धित लगानी गर्नुहुन्छ, क्याफे, बुटिक, ब्युटी, रेस्टुरेन्ट, दुधसँग सम्बन्धित, बेकरीसँग सम्बन्धित खानपिनको कुराहरू कति कुरामा अनुकूल नमिल्ला, फुड पोइजन जस्तो योगहरू देखाएको छ भने प्रगतिका लागि धातुसँग सम्बन्धितको कार्यहरू गर्दा राम्रो छ। मित्रजनहरूबाट सहयोगहरू तपाईँको यो साताको लागि केही आर्थिक लाभहरू र पारिवारिक जीवनमा सुख शान्ति समृद्धिको योगहरू, धार्मिक कार्यमा केही रुचिहरू बढ्न सक्ने त्यो योग चाहिँ एकदमै राम्रो देखिएको छ मकर राशिका व्यक्तित्वहरूलाई। मकर राशिका व्यक्तित्वहरूले जीवनमा चाहिँ तपाईँको लागि हर समयमा साझेदारी व्यापार व्यवसायबाट पनि यो बेलामा केही अचानक लाभहरू भइदिने, धनको वृद्धि हुने, दाम्पत्य जीवनमा केही सुख शान्ति समृद्धिको स्वास्थ्य समस्याहरू देखा परे पनि तपाईँको लागि आफूले फिजिकली योगा साधना, मेडिटेसन निरन्तर तपाईँको केही रुचिहरू, माङ्गलिक कार्यहरूको योगहरू, प्रेम पक्षलाई चाहिँ तपाईँको लागि केही राम्रो केही सहयोगहरू पुग्न सक्ने योगहरू अलिकति बढी चाहिँ पोजिटिभ चाहिँ मकर राशिलाई चाहिँ एउटा किसिमले देखिन्छ। मकर राशिका व्यक्तित्वहरूलाई एउटा राम्रो प्रतिफल र साथसाथमा केही खर्च त रहन्छ नै, तर काम बिग्रन्छ कि भन्ने दोधारमा पर्ने मनमुटावको स्थितिहरू तपाईँलाई भइरहेको छ। अब अनुकूलको समय र केही चिन्ता तपाईँलाई कम भएर जान्छ। मेहनतले आँटेका कामहरू राम्रो बन्छन् र आलोचनाहरू बाधाहरू भने रहिरहन्छन्। वाद विवाद जिम्मेवारीबाट जोगिनु पर्यो। मकर राशिका व्यक्तित्वहरूले अलिकति काममा पनि ध्यान दिनुपर्ने हुन्छ। केही अप्ठ्यारा परिस्थितिहरू भइरहेको छन्, जसका कारणले गर्दाखेरि यो समय तपाईँको लागि त्यति राम्रो त्यति पोजिटिभ भन्दा पनि तपाईँको मध्यम उतार चढावका स्थितिहरू आउन सक्छन्। अब कुम्भ राशिको बारेमा कुरा गर्दैछु मैले। कुम्भ राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि समग्रमा हेर्ने हो भने यो कुम्भ राशिका व्यक्तित्वहरूलाई तपाईँको लगभग 12औं द्वितीय स्थानको अलिकति नराम्रो प्रभावहरू, बाधाहरू, अवरोधहरू, केही समस्याहरू, सङ्कटहरू र विदेश यात्रा या विदेशमा बसेर उन्नति प्रगति गर्नका लागि केही धनको विषयमा केही चमत्कारका योगहरू बनाउन सक्छ र केही अलिकति चोटपटक दुर्घटनाको योगहरू, केही कष्टको योगहरू, केही बाधाको योगहरू, अप्ठ्यारो परिस्थितिहरू ल्याइदिन सक्छ। र यो बेलामा तपाईँको लागि धेरै नै अब कुनै पनि कुम्भ राशिका व्यक्तिहरूले पनि कुनै कामहरू गर्दै हुनुहुन्छ, कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, यात्रा लामो दूरीको गर्दै हुनुहुन्छ, कसैलाई पैसा दिँदै हुनुहुन्छ, पारिवारिक जीवनमा स्वास्थ्यमा समस्याहरू लिएर नकारात्मक प्रभावहरू, विवादित विषयहरूको निर्माण गर्न सक्छ। आफूलाई पनि घुँडा खुट्टाको समस्याहरू आदि प्रभाव पार्न सक्ने योगहरू अलिकति बढिरहेका छन्। सोचे जस्तो त्यस्तो राम्रो प्रतिफल परिणामहरू त्यो अत्यन्त त्यति शुभ चाहिँ देखाएको छैन। ग्रहले अनेक प्रकारका नकारात्मक प्रभावहरू र नकारात्मक चिजको वृद्धि चाहिँ अलिकति बढी गर्न सक्छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले जसरी हुन्छ त्यो जोगिनुपर्ने स्थितिहरू आएका छन्। अब मीन राशिको लागि मीन राशिमा यो ग्रहण लाग्दैछ। आजबाट अबको 7 दिनसम्मको अवधि चैत्र 10 गतेबाट चैत्र 16 गतेसम्मको यो भिडियो मैले पहिला पनि राखेको थिएँ। आज भर्खरै अझ पिचास योग, खपर योग, तपाईँका लागि बालरिष्ट दोषहरू, सर्पदोषहरू, यहाँ नागको दोषहरू लगायत तपाईँका जीवनमा अनेक प्रकारका नकारात्मक प्रभावहरू रहेका छन्। यसले जीवनमा चाहिँ हानि, भय, रोग, स्वास्थ्य समस्या, आँखाको समस्या, खुट्टाको समस्या, व्यापारमा हानि, परिवारमा तनाव, परिवारमा समस्या। अब अढाइयाको तपाईँको साढे सदीको दोस्रो चरण पनि चल्दैछ। तपाईँको राशिमा शनि पनि प्रवेश गर्दैछन् यही चैत्र 16 गतेबाट। जीवनमा स्वास्थ्य, टाउको दुख्ने, आँखा दुख्ने, पिसाब, पाइल्स, पित्तको समस्या, अपरेसन, चोटपटक, दुर्घटना, रोग व्याधि, भय, शत्रुहरू, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू मीन राशिलाई यो बेलामा चाहिँ धेरै आउन सक्छन्। यो जुन साप्ताहिक राशिफल छ, साप्ताहिक राशिफलमा अनेक प्रकारका समस्याको सामना गर्नुपर्ने स्थितिहरू आउन सक्छन्। त्यस कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू, गुरु बाबा, प्यारा दाजुभाइ दिदीबहिनीहरू छ, यो समय तपाईँको लागि एउटा अप्ठ्यारो परिस्थितिको समय हो। यो हप्तामा कुनै पनि शुभ कार्य, लामो दूरीको यात्रा, विदेश यात्रा, कुनै महत्त्वपूर्ण लेनदेनहरू, कुनै घर जग्गा जमिनको कारोबारहरू या कुनै पनि यो हप्तामा शुक्र पनि अस्त हुनुहुन्छ तपाईँको राशिमा गएर 16 गतेबाट बल्ल उदय हुनेछन्। एउटा नराम्रो परिस्थिति, नराम्रो समयबाट हजुरहरू गुज्राउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँहरूले स्वस्ति शान्तितिर गरेर ध्यान साधनाहरू गर्नुहोला, राम्रो हुन्छ। राधे राधे, जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।